दर्शक महानुभावहरू नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युव च्यानल र नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामी एग्रिकल्चरको लागि आवश्यक पर्ने यो सम्पूर्ण इक्विपमेन्टहरूको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ निकै अत्याधुनिक मेसिनहरू नेपालमा भित्रिसकेको छ र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
सर, हाम्रो यो मेसिनहरूको बारेमा अलिकति बताइदिनु सर। यो अहिले एक्जिबिसनमा राख्नु भएको छ है, यो के के प्रयोजनको लागि प्रयोग गर्न मिल्ने मेसिनहरू छ अनि यिनीहरूको चाहिँ विशेषताहरू के के छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, त्यो सम्पूर्ण जानकारीहरू हाम्रो दर्शकहरूलाई यसो बताइदिनु।
धन्यवाद। हामीले यो सातौँ अन्तर्राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीमा चाहिँ विशेषतः वासडन कम्पनीको चाहिँ एउटा अन्तर्राष्ट्रिय ब्रान्ड पनि हो यो चाइनाको। अनि यो ब्रान्डको प्रोडक्टहरूलाई चाहिँ हामीले विशेषतः उपभोक्ताको माझमा यसलाई प्रदर्शन गर्न र यसको बारेमा बुझाउन हामी गइरहेका छौँ, आइरहेका छौँ। यो चाहिँ हामीले एक वर्ष अगाडि लन्च गरेको यो वासडनको चार चक्के ट्र्याक्टर हो।
ए
यो बसेर जोत्न मिल्ने अनि सुविधाजनक, हिलोमा पनि जोत्न मिल्ने अनि सुक्खामा पनि जोत्न मिल्ने र विभिन्न एट्याचमेन्टहरू लगाएर यसमा अरू अरू चिजहरू पनि गर्न मिल्ने, जस्तो कि ट्रली तान्न मिल्ने, मल्चिङ गर्न मिल्ने, ड्याङ बनाउन मिल्ने, यस्तो खालको एउटा यो चार चक्के ट्र्याक्टर हामीले ल्याएका छौँ।
ए
यसको लागि हामीले अहिले गरेका छौँ। र यसै गरेर मिनी टिलरहरूमा पनि अहिले अलि ब्रान्डेड कम्पनीको मिनी टिलर जुन चाहिँ युरोपियन अमेरिकन कन्ट्रीहरूमा पनि वासडनले सप्लाई गरिराखेको यो एउटा प्रोडक्ट हो र यसको चाहिँ प्रमोसनको लागि हामी यहाँ चाहिँ आएका छौँ।
ए यिनीहरू कति कति पावरको हो सर? यिनीहरूमा कति एचपीको भन्ने हुन्छ यो?
सम्भवतः हर्स पावरमा सबै तिनै हुन्, 5.5 हर्स पावर, 6 हर्स पावर, 7 हर्स पावर र 9 हर्स पावर, यो तिन चारवटा भेरिएन्टमा छ हामीसँग।
ए
र मोडल हामीले जुन नेपालमा चलिआएकै मोडल हो, इन्जिनको मोडल चाहिँ हेर्दाखेरि, तर यसको क्वालिटी र अनि गियर बक्सको चाहिँ मोडल फरक छ यसमा।
हजुर।
अनि क्लचको सिस्टम, गियर बक्सको क्वालिटी, इन्जिनको क्वालिटी चाहिँ नेपालमा चलिआएको मोडलभन्दा बिल्कुल फरक छ।
ए ए यिनीहरूको प्राइस के कस्तो पर्न जान्छ अनि अरू स्पेयर पार्ट सर्भिसहरूको कतिको व्यवस्था गर्नुभएको छ अनि अरूको तुलनामा यसलाई रोज्दाखेरि के के बेनिफिटहरू पाउन सकिन्छ सर यो?
यस सबैभन्दा पहिला यहाँको पहिला अन्तिम क्वेसनको चाहिँ म एन्सर दिन सक्छु। अन्य नेपालमा हामीले पहिला बिक्री वितरण गरिराखेको मिनी टिलर र यसमा फरक भनेको एउटा गियर बक्सको फरक छ अनि यसको क्लच सिस्टममा फरक छ। यो वासडनको मिनी टिलर चाहिँ हाफ क्लच र यो फुल क्लच दुईवटा क्लचबाट चल्छ। अन्य चाइनिज प्रोडक्टहरूमा चाहिँ यो सिस्टम पाइँदैन।
हजुर।
त्यसपछि यसको गियर सिफ्टिङ सिस्टम चाहिँ फरक छ यसको।
ए
अन्यमा चाहिँ गियर सिफ्टिङको पोजिसनहरू जुन किसिमको छ भने वासडनको चाहिँ अलि भिन्न किसिमको छ। यसले चाहिँ गियर बक्समै तात्विक रूपमा गियर बक्समै फरक पार्न सक्छ। र अर्को एउटा मेन यसमा फरक के छ भने अन्य चाइनिज जेनरल टिलरहरू र यो वासडनको टिलरको गियर बक्स रिपेयरिङ गर्नु पर्यो भनेदेखि अन्य जेनरल टिलरहरू गियर बक्स रिपेयरिङ गर्नु पर्यो भने यसको इन्जिनलाई नै खोलेर पहिला झार्नुपर्छ भने वासडनको चाहिँ यसको ब्याक साइडमा एउटा जुन यो प्लेट दिएको छ, यो प्लेट खोलेर नै यसको गियर बक्सलाई रिपेयरिङ गर्न सकिन्छ। अन्य यसको साइड डिस्कहरू यो आलीहरू तास्नको लागि त्यो एउटा सिस्टम दिएको छ भनेदेखि यसका अरू एपियरेन्सहरू हेर्दाखेरि उस्तै देखिने भए तापनि यसको क्वालिटी चाहिँ एउटा यो युरोपियन कन्ट्रीमा, अमेरिकन कन्ट्रीमा सप्लाई गर्ने किसिमको टिलर हो। जस्तो कि भोल प्लस, त्यसपछि आएर बफेलो, टेक्सस अनि विधाता, यी विभिन्न मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ वासडनले नै सप्लाई गर्छ र वासडनले एउटा मात्रै प्रोडक्ट बनाउँछ, एउटा मात्रै क्वालिटीको सामान बनाउँछ। त्यो प्रोडक्ट चाहिँ नेपालमा अहिले हामीले ल्याइराखेको छौँ।
ए र त्योसँगै मैले हजुर
त्यस कारणले गर्दाखेरि प्राइस, अब प्राइसको कुरा आयो, जस्तो कि यो 7 हर्स पावरको डिजलको प्राइस वासडनबाट लिने हो भनेदेखि 85,000 छ भनेदेखि यसैमा हामीले जेनरल टिलरहरू नेपालमा जुन अरू चाइनिज जेनरल टिलरहरू हामीले ल्यायौँ भनेदेखि 55,000 56,000मा पाइन्छ भनेदेखि यो 85,000मा छ। यसमा फुल एक वर्षको ग्यारेन्टी चाहिँ कम्पनीले दिएको छ।
ए ल भनेपछि यो चाहिँ युरोपियन स्ट्यान्डर्डको भन्न मिल्यो।
फरक छ युरोपियन स्ट्यान्डर्डको, अमेरिकन कन्ट्री अमेरिकन कम्पनीबाट चाइना म्यानुफ्याक्चर चाइना हो, तर कम्पनी यसको म्यानेजमेन्ट टिम सबै उनीहरू आफूले गरेको हो, विदेशीहरूले गरेको हो।
ए र यससँग मैले बुझ्न चाहेको थिएँ सर, धेरैको अलिकति गुनासो केमा हुन्छ नि यसको स्पेयर पार्ट्स अनि आफ्टर सेल सर्भिसहरूको कतिको व्यवस्थापन गरेको छ भन्ने कुराहरू पनि धेरैले खोजिराख्नु भएको हुन्छ होइन, त्यसलाई कतिको ध्यानमा राख्नु भएको छ?
एकदम हामीले प्रत्येकचोटि टिलरहरू लिएर आउँदाखेरि कम्पनीले यसको स्पेयर पार्ट्सहरूको लागि हामीलाई नै कुरा गरेको हुन्छ र हामीले पनि अपरचट आइपर्ने जुनसुकै समयमा जुनसुकै स्पेयर पार्ट्सहरू दिन सक्ने हिसाबले प्रत्येकचोटि चाहिँ स्पेयर पार्ट्सहरू जति सामान ल्याउँछौँ त्यसको 15-20% चाहिँ स्पेयर पार्ट्सहरू हामीले स्टोरेज गरेर ल्याइराखेको हुन्छौँ। सम्भवतः हामीलाई यसको स्पेयर पार्ट्सहरूमा सर्टेज भएको छैन, किनभने वासडनसम्म हामीले पोहोर पनि पोहोर फागुनदेखि चाहिँ काम गर्दाखेरि यो चार चक्के ट्र्याक्टर पनि हामीले स्पेयर पार्ट्सको कुनै पनि सर्टेज हुन दिएनौँ। यो नेपालमा नौलो थियो, तर यो ट्र्याक्टरमा त झनै सजिलो हुन्छ, किनभने यो त हामीले 15-18 वर्षदेखि काम गरिराखेको जेनरल टिलरहरूकै पार्ट्सहरू पनि यसमा लाग्छ, मात्र क्वालिटी अपग्रेड चाहिँ वासडनले गरेको छ। त्यस कारणले गर्दाखेरि स्पेयर पार्ट्समा कुनै नौलो त्यस्तो अप्ठ्यारो हुने अवस्था यसमा आउँदैन।
ए स्पेयर पार्ट्समा सर्भिसमा पनि त्यस्तो झन्झटिलो छैन।
यो युनिभर्सल मोडल हो, इन्जिन युनिभर्सल मोडल हो।
हजुर।
युनिभर्सल मोडल भनेको यसकै स्पेयर पार्ट्सहरू अन्य जेनरल टिलरहरूमा पनि लागिरहेको हुन्छ र हामीसँग यसैको स्पेसिफिक स्पेयर पार्ट्स, त्यही क्वालिटीको स्पेयर पार्ट्स पनि हामीसँग छ भनेदेखि र अन्य कुनै सामान यदि भएन भने जेनरल टिलरहरूको पार्ट्स पनि यसमा लाग्छ। मतलब युनिभर्सल मोडल भइसकेपछि एकको स्पेयर पार्ट्स अर्कोमा लाग्छ, त्यसले समस्या आउँदैन।
हजुर। र योसँगै यो चाहिँ अलिकति युनिक पनि लाग्यो हामीलाई पनि है। यसको यो अपरेसन गर्नको लागि कतिको सजिलो छ, के छ, कसरी यसलाई चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ अनि यो के के पर्पजको लागि युज हुन्छ भन्नुभएको थियो सर?
यो हामीले चलाइराखेको चार चक्के ट्र्याक्टरको सिस्टमको सबै सिस्टम यसमा पाइन्छ, हाइड्रोलिक्स लिफ्टदेखि बाहेक।
ए
चार चक्के ट्र्याक्टर हामी जुन चलाइराखेका छौँ अहिले, जेनरल ट्र्याक्टरहरू इन्डियनहरू हामी चलाइरहेका छौँ, त्यसको सबै सिस्टम यसमा छ। स्टेयरिङ सिस्टम छ, सेल्फ स्टार्ट छ, फोर व्हिल ड्राइभमा चल्छ, ब्रेक फुटमा छ, क्लच फुटमा छ, क्लच यसको ह्यान्डमा पनि दिएको छ, स्टार्टिङ सेल्फ छ, अनि सबै सिस्टमहरू चाहिँ हाम्रो ठुलो ट्र्याक्टरको यसमा मिल्छ।
हजुर।
मात्र यसमा हाम्रो चाहिँ हाइड्रोलिक सिस्टम यसमा छैन।
ए
सानो इन्जिन 10 हर्स पावरको इन्जिन भएको हुनाले हाइड्रोलिक सिस्टम दिएको छैन, अरू यसमा सबै ट्र्याक्टरको छ। र कल्टिभेटर पनि यसको चाहिँ रोटाभेटर सिस्टमको घुम्ने खालको हलो त्यो सिस्टमले दिएको छ। र हामीले पोहोर साल अस्तिको असार महिनामा गएको बितेको असार महिनामा हामीले यो ट्र्याक्टरलाई हिलोमा पनि जोताएर हेऱ्यौँ, यसको पर्फर्मेन्स एकदमै राम्रो आएको छ, किसानहरूले मन पराउनु भएको छ।
ए
र त्यसमा केही सुधार गर्नुपर्ने पक्षहरू पनि यसमा आए, जस्तो कि हिलोमा अगाडिको भाग धसिने, त्यसलाई पनि हामीले सुधार्नको लागि चाहिँ फेरि यसमा साइड डिस्कहरू, साइड व्हिलहरू पनि यस बखतदेखि हामी तयारी अवस्थामा आइसकेको छ। हामीसँग यसको अहिले यो हिलोमा चलाउनको लागि सम्पूर्ण सामानहरू हामीसँग सबै यसका फिडब्याकहरू पोहोर सालको अनुभव लिएर हामीले यसलाई सम्पूर्ण रूपमा सुधारिसकेका छौँ।
ए जस्तै यसलाई चाहिँ अलिकति छोटो एरियाहरूमा ट्रली राखेर सामान ओसार पसारको लागि पनि युज गर्न मिल्छ कि के छ?
एकदम सकिन्छ। यसको पहाडी भूभागमा 1000 केजीसम्म सामान लिएर हिँड्छ भनेदेखि तराई भूभागमा, तराई बेल्टमा, प्लेन एरियामा चाहिँ 1500 केजीसम्म यसले सामान लिएर हिँड्छ। यो सामान हामीले लगभग 8 महिना अगाडि मुस्ताङ जिल्लामा पठाएको थियौँ। हाम्रो एकजना अग्रज कृषकै हुनुहुन्छ, उहाँ तुलाचनजी हुनुहुन्छ होइन, रबिन तुलाचनजी हुनुहुन्छ, उहाँलाई हामीले पठायौँ। त्यहाँ उहाँले आफ्नो स्याउ बगानमा मलहरू ढुवानी गर्न, त्यसपछि स्याउहरू पनि बजारसम्म लिएर जान उहाँले आरामले प्रयोग गरिरहनु भएको छ। त्यस्तै गरेर धनकुटामा पनि हामीले यो मेसिनहरू दिएका छौँ। पहाडी भूभागमा पनि यो मेसिन ट्रान्सपोर्टिङको लागि चाहिँ राम्रो छ, राम्रो चलिरहेको छ अहिलेसम्मको हाम्रो अनुभव।
ए मल्टिपर्पजलाई नै युज गर्न मिल्ने भयो, खनजोत पनि भयो, ट्रली जोडेर यो सामानहरू ढुवानी पनि हुने भयो।
हजुर हजुर, ढुवानी पनि भयो। यस,
यसको मूल्य चाहिँ कति पर्छ सर?
अहिलेको प्राइस हामीसँग अहिले बजारमा भएको स्टकको प्राइस चाहिँ अहिले हाल कायम भएको प्राइस चाहिँ 2,30,000 रुपियाँ छ।
हजुर
तर यसको हामीले अझ अपग्रेड मोडल ल्याएको छौँ। माथिपट्टि हुड, अनि त्यसपछि आएर ड्राइभरको सेफ्टी गार्ड, अनि त्यसपछि आएर यसका बर्खामा जोत्ने हिलोको सेट, 3वटा हलो सेट हामी एक्स्ट्रा दिन्छौँ।
हजुर।
त्यसको मूल्य चाहिँ फेरि रिभाइज सामान पनि हामीले 3वटा सामान हामीले थप दिन्छौँ। हुडसहित सेल्फ स्टार्ट मा पनि तपाईँको टेम्परेचर मिटर, हर्न, यो सबै कुराहरू एड भएर अब आउँदैछ। त्यसको मूल्य चाहिँ 2,60,000 रुपियाँ हाम्रो कायम हुनेछ। तर अहिलेको मूल्य भनेको हाम्रो 2,30,000 रुपियाँ हो।
ए ए हुन्छ सर, आगामी दिनमा यो जसले चाहिँ युज गर्नुभएको छ उहाँहरूको फिडब्याक पनि हामी अवश्य लिनेछौँ र यसको बारेमा डिटेलमा जानकारी पनि राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। र धेरैलाई त थाहा छ होइन कुबेर एन्ड सन्सको बारेमा, जसले पहिलोपटक हेरिराख्नु भएको छ उहाँहरूलाई बताइदिनु न यहाँ कुबेर एन्ड सन्समा के के सामानहरू उपलब्ध छ, आवश्यक पऱ्यो भनेदेखि अरू इन्क्वायरी छ भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने। अहिले त हामी यो एक्जिबिसनमा छौँ, पछि यो सामानको बारेमा थप जानकारी लिनु पऱ्यो भनेदेखि उहाँहरू कहाँ गएर चाहिँ यसको चाहिँ अलिकति टेस्ट गर्न सक्नुहुन्छ होइन, अरू थप इन्क्वायरी लिन सक्नुहुन्छ।
सन् 2000बाट कुबेर एन्ड सन्सले चाहिँ चाइनाका विभिन्न फ्याक्ट्रीहरूबाट चाहिँ सामानहरू इम्पोर्ट गरेर नेपाली कृषकहरूलाई बुझाएको आज 24 वर्ष कम्प्लिट भइसकेको छ। कम्पनीको यसको हेड अफिस इटहरी हो। यसले नेपालमा रहेका प्रमुख सहरहरूमा र तराईका सम्पूर्ण जिल्लाहरूमा र पहाडका पनि केही जिल्लाहरूमा चाहिँ आफ्नो ब्रान्चको विस्तार गरिसकेको छ। यसका क्रमिक रूपमा हाम्रो जुन कम्पनीको फेसबुक पेजबाट पनि हामीले आफ्नो डिलरहरूको एउटा लिस्टहरू हामीले उपलब्ध गराउँछौँ। कोही कृषकहरूलाई, कोही उपभोक्ताहरूलाई हाम्रो सामानको बारेमा बुझ्नु परेमा हाम्रो वाट्सएप नम्बर एभाइलेबल हुनेछ। त्यसमा हामीले नजिकको डिलरहरूको पनि यहाँलाई हामीले सर्ट टेलिफोन इन्फर्मेसन हामी दिनेछौँ। र मलाई प्रत्यक्ष रूपमा फोन गरिकन पनि म यो ठाउँको हो, मैले कहाँबाट सामान लिँदाखेरि सजिलो हुन्छ भन्नुभयो भने उहाँको नजिक पर्ने पाएक जिल्ला एरिया, त्यो एरिया हामी तोक्नेछौँ। र यसले कुबेर एन्ड सन्सले गर्ने भनेको कृषि प्रयोजनमा काम लाग्ने कृषि यन्त्र औजारहरू सानादेखि लिएर ठुलासम्म हामी चाहिँ बिक्री वितरण गरेको आज 24औँ वर्ष भइसकेको छ। र यसका शाखाहरू मतलब सर्भिस सेन्टर र बिक्री केन्द्रहरू चाहिँ नेपालका धेरै जिल्लाहरूमा, धेरै प्रमुख सहरहरूमा छन्।
ए नेपाल अधिराज्यभरि मेन सिटीहरूमा प्रमुख सहरहरूमा चाहिँ उहाँहरूले यसको डिलर पनि पाउनुहुने भयो। र जुन हामीले हजुरको नम्बरहरू राखिदिन मिल्छ होइन, डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यहाँबाट पनि उहाँहरूले इन्क्वायरी गरेर कहाँ नजिकै छ भनेर बुझ्न पनि सक्नुहुने भयो।
एकदम यहाँले हामीले दिएको नम्बरहरू कोही कृषकहरूले हामीलाई यो ठाउँमा तपाईँको सामान कहाँ पाइन्छ भनेर हामीले इन्क्वायरी गर्नु भने तपाईँको नजिकको पाएको पर्ने जिल्ला यो हो, त्यहाँको नम्बर यो हो भनेर हामी फेरि उहाँहरूको इन्क्वायरी अनुसारले यहाँको यूट्युब च्यानल जानकारी केन्द्र जुनबाट दर्शकहरूले हेर्नुहुनेछ त्यसैको माझमा हामीले चाहिँ आफ्नो चाहिँ उहाँहरूलाई डिटेल चाहिँ त्यसमा क्रमिक रूपले चाहिँ उपलब्ध गराउनेछौँ। या प्रत्यक्ष कोही उपभोक्ताले हामीलाई फोन गर्नुभएको खण्डमा हाम्रो अफिसमा आउनुभएको ठाउँमा तपाईँको लागि यो ठाउँमा सहज हुनेछ, यसरी गर्नुहोस् भनेर एउटा हामी वे उहाँहरूलाई दिन सक्नेछौँ।
हजुर हुन्छ सर, यो व्यस्तताको बिच पनि हामीलाई हाम्रो दर्शकहरूको लागि केही बुझ्ने अवसर दिनुभयो होइन, र आगामी दिनमा अरू डिटेलमा पनि जानकारी राख्ने प्रयास गर्नेछौँ। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
जानकारी केन्द्र पटक पटक हामीसँग एउटा कृषि यन्त्र औजारको बारेमा नेपाली कृषकहरूलाई जुन किसिमले एउटा जानकारी दिइरहनु भएको छ, यो यहाँहरूको एउटा ठुलो एउटा भूमिका छ एग्रिकल्चर मेसिनरी सेक्टरमा। यहाँहरूले खेल्नुभएको भूमिकाको पनि म विशेष रूपमा सराहना गर्दछु र आजको लागि जुन समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।